सन् 1984मा काठमाडौँबाटै साग इतिहास सुरु भएको थियो। हालसम्म नेपालले दुई पटक सागको आयोजना गरेको छ। सन् 2019 मार्च 9 गते आयोजना हुने भनिएको साग सञ्चालन गर्ने जिम्मा पनि नेपालले नै पाएको छ। तर नेपालले करिब 1.5 वर्ष अघि जिम्मेवारी पाए पनि आवश्यक पूर्वाधारको अझै पनि व्यवस्थापन गर्न सकेको छैन। साथै प्रशासनिक विवादका कारण साग नहुने पो हो कि भन्ने आशंका उब्जिएको छ। खेलकुद मन्त्रालयले पनि साग सञ्चालन गर्न चुनौतीपूर्ण रहेको बताएको छ। पूर्वाधारको निर्माण कार्यगति, असीमित जनशक्ति एवं कम समय भएका कारण मन्त्रालयले कार्ययोजना बनाए पनि साग कसरी आयोजना गर्ने भन्ने विषयमा सकस परेको स्वयं प्रधानमन्त्री केपी शर्मा ओली बताउनुहुन्छ।
नेपाली जे हो त्यो दुनियाँमा देखाउनु पर्छ खेल जगतबाट पनि। अब 11 महिना जति पछि साउथ एसियन गेम हुँदैछ नेपालको साफ गेम, तर खेलाउने कहाँ भन्ने हामीलाई समस्या परेको छ।
नेपाली खेलाडीका लागि साग धेरै पदक प्राप्त गर्ने मेला हो भन्दा फरक नपर्ला। नेपालमा आयोजना हुँदा खेलाडीलाई घरेलु मैदान र दर्शकको साथ हुनु एउटा सबल पक्ष हो। तर अहिलेको अवस्थामा खेलाडीले पूर्वाधार अभाव हुँदा राम्रोसँग अभ्यास समेत गर्न पाएका छैनन्। अर्कोतर्फ साउथ एसियन ओलम्पिक कमिटीको दबाब र पूर्वाधार निर्माण कार्यमा देखिएको सुस्तपनका कारण नेपालले साग आयोजना गर्ने कुरामा प्रश्न चिन्ह उब्जिएको छ। खेलाडीको मनोबल बढाउने अन्तर्राष्ट्रिय स्तरको खेल हुन नसक्दा खेलाडीहरूमा समेत नैराश्यता छाउन सक्ने सरकारवालाहरू बताउँछन्।
भ्यूबाट पनि। तर नेपाली खेलाडीहरू त निराश त छन् नै। एउटा चाहिँ तपाईँको साउथ एसियन गेम खेल्न नपाएको 4 वर्ष भयो। अब जुन सङ्घहरू राष्ट्रिय खेलकुद परिषदको इनिसिएसनमा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी गराउने त ठिक छ, जसले अब ओलम्पिकमा पनि सहभागी गराउन सकेन, एसियनमा पनि सहभागी गराउन सकेन र फ्रेन्डली म्याचहरू पनि गर्न सकेन र आफ्नो अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि सहभागी दिलाउन सकेन, राष्ट्रिय खेलकुद परिषदकै मुख ताकेर र त्यो एउटा साउथ एसियन गेमलाई नै फोकस गरेर जुन खेलाडीहरू अहिले बसिरहेछन् 4 वर्ष, तिनीहरू त एकदमै नितान्तै निराश हुने चाहिँ अवस्था।
यता राष्ट्रिय खेलकुद परिषद भने साग नेपालमा नै हुनेमा विश्वस्त छ। साग गेम आयोजना हुनुभन्दा 2 महिना अघि नै पूर्वाधार व्यवस्थापन हुने राखेपको भनाइ छ।
पूर्वाधारका कारणले साफ गेम प्रभावित हुँदै हुँदैन। तर यसमा के भने सरकारले गर्नुपर्ने निर्णयहरू समयमा गरिदिनु पर्यो, बजेटहरूको समस्या हुनु भएन, अहिलेसम्म हुँदैन भनेको छ होइन। तर पूर्वाधार निर्माणको काम अब द्रुत गतिमा अगाडि बढ्छ र हामीले साफ गेम आयोजना गर्नका निम्ति अहिलेसम्म हामीको समय त्यस्तो घर्किसकेका छैन, समय पर्याप्त छ, यसमा कुनै शङ्का नराखेको हुन्छ, समयमै साफ गेम आयोजना हुन्छ। सर्यो भने नेपालको कारणले सर्दैन।
साग आयोजना गर्न करिब 1 वर्ष मात्र बाँकी हुँदा खेलकुदका पूर्वाधार, प्राविधिक एवं भौतिक पक्षको व्यवस्थापन निकै चुनौतीपूर्ण छ। किशन भण्डारी, काठमाडौँ।